नमस्ते साथीहरू, आज धेरै दिनपछि रवि दाईको एक दुईवटा कुरा सुनियो, खुसी लाग्यो। तपाईँहरू पनि एकपटक सुन्नुहोस् त।
छ भने अब कानुन व्यवसायीले बोल्नुहुन्छ होला। मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु। धेरै छैन, लामो समय छैन, एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु है। हस्, सबै कुरा बताउँला त्यतिखेर है। हस्।
ओके रवि दाई, हुन्छ। तपाईँको आवाज सुन्नलाई हामी एकदमै आतुर छौँ। तपाईँले उठाउनुभएको ती गलत क्रियाकलापको विरुद्ध देश र नेपाली जनताको साथमा उठाउनुभएको ती आवाजहरू हाम्रो कानमा विगत दशौँ वर्षदेखि गुन्जिरहेका छन्। तपाईँले उठाउनुभएको हरेक शब्द शब्द देश र जनताको लागि समर्पित थियो, पीडित वर्गको लागि समर्पित थियो। त्यसकारण तपाईँको आवाज सुन्नको लागि पूर्ण नेपालवासीहरू एकदमै आशामा बसेका छन्, कहिले रवि दाईको आवाज सुन्न पाइन्छ भन्ने हिसाबले। अबको युग रबि युग हो, तपाईँहरूकै युग हो। तपाईँ र तपाईँ जस्तै नेताहरू, सेवकहरू यो देशमा आवश्यक छ। यो देशको मुख्य समस्या भ्रष्टाचार हो, यो तपाईँलाई एकदमै थाहा छ। तपाईँले मात्र यसको अन्त्य गर्न सक्नुहुन्छ। ओके, अदालती प्रक्रिया सकाएर पक्कै पनि तपाईँ निर्दोष हुनुहुनेछ भन्ने कुरा त हामी पूर्ण विश्वस्त छौँ। अदालती प्रक्रिया सकाएर आउनुहोला। तपाईँको हामी पूर्ण पर्खाइमा रहनेछौँ। तपाईँको ती आवाजहरू देश र जनताको लागि तपाईँले दिनुहुने आवाजहरूमा हामी एकदमै सुन्नको लागि आतुर छौँ। बेस्ट अफ लक रवि दाई। तपाईँको यो अदालती प्रोसेसहरू पुरा गरेर छिट्टै नै निर्दोष भएर आउनुहुनेछ भन्नेमा पूर्ण आशा राख्दै दाइलाई शुभकामना दिन चाहन्छु। हस्, नमस्ते।